अहिले जति पनि सफाई अभियान चाहिँ यो बाबाको बर्थडे विषयमा चाहिँ होइन, त्यो हाम्रो आफ्नै विशेष पछिबाट कार्यक्रम हुनेछ। तर हामीले 2 तारिक अक्टोबर महात्मा गान्धीको बर्थडे जन्म जयन्तीदेखि चाहिँ हामीले 20 तारिक अक्टोबरसम्म चाहिँ श्री सत्य साई सेवा सङ्गठनले चाहिँ एउटा स्वच्छता से दिव्यता तक भन्ने कार्यक्रम गर्छौँ। त्यसै कार्यक्रममा 2 तारिक अक्टोबर महात्मा गान्धीको जन्मदिनदेखिको जन्म बर्थडेदेखिको चाहिँ हामीले सफाई अभियान लगातार रूपले गरिरहेका छौँ। यसको समापन चाहिँ 20 तारिक अक्टोबर आइतबारको दिन हुनेछ। र 20 तारिक अक्टोबर चाहिँ हामीले किन गर्छौँ भन्दाखेरि चाहिँ भगवान् श्री सत्य साई बाबाले 20 तारिक अक्टोबर 1940 सालमा चाहिँ म भगवान्, म दिव्य हो भनेर चाहिँ उहाँले घोषणा गर्नुभएको, अवतारको घोषणा गर्नुभएको हुनाले चाहिँ त्यसलाई चाहिँ हामीले 2 तारिक अक्टोबरदेखिको 20 तारिक अक्टोबरसम्म चाहिँ स्वच्छता से दिव्यता तकको कार्यक्रम हामीले गर्छौँ। त्यसैको सन्दर्भमा चाहिँ हामीले अहिले यो सेवा सफाई अभियान गरिरहेका छौँ दार्जिलिङ समितिबाट। यो हामी चाहिँ आजको हाम्रो कार्यक्रममा चाहिँ दार्जिलिङ समितिको जति पनि सेवा परिसर छ, सेवा समिति यो जति पनि हाम्रो भवन छ, त्यसको वरिपरि सबै सेवा सफाइ गर्नुको नि अभियानमा हामीले आज यो कार्यक्रम गरिरहेका छौँ।
यो सफाइ अभियान कहाँदेखि चाहिँ गर्नुभयो तपाईँ?
यसपालि हामीले विशेष गरेर दार्जिलिङ सहरै 2 तारिकदेखि हामीले थालेको र 2 तारिक 3 तारिक गऱ्यौँ। अनि विशेष दसैँको कार्य हुने हुनाले चाहिँ हामीले फेरि 15 तारिक, 16 तारिक, 17 तारिक, 18 तारिक गरिरहेका छौँ। विशेष यो सबै सहरभित्र नै हामीले सफाई अभियान गऱ्यौँ। हजुर,
तपाईँ नाम?
मेरो नाम सन्तोष कुमार राई, दार्जिलिङ समितिको म कन्भेनर हो।